यसकारण भएको रहेछ सौर्य एयरको विमान दुर्घटना, खुल्यो रहस्य। दर्शकवृन्द, सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न बनेको समितिले विमानमा भएको तौलको सन्तुलन, लोड ब्यालेन्स नमिलेको प्रारम्भिक प्रतिवेदनमा औल्याएको छ। तौल र टेकअफको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको प्रारम्भिक प्रतिवेदनमा जनाइएको छ। मर्मतका लागि राखिएका सामग्री जहाजमा नबाँधेर राखेको, सबैतिर तौलको सन्तुलन नमिलेका कारण जहाजले टेकअफ गर्न साथ सामान सरेर सन्तुलन बिग्रिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। जहाजको इन्जिनमा कुनै खराबी नदेखिएको प्रतिवेदनमा जनाइएको छ। ब्यागेज सहित 18,132 किलो तौलसहित जहाजले टेकअफ गरेको थियो, जसमा थप 2000 किलो इन्धन थियो। टेकअफ वेटलाई तोकिएको जहाजको गति भी स्पिड नै गलत दिएको निष्कर्ष अध्ययनको छ। मर्मतका लागि उडेको जहाजलाई दिएको अनुमतिको कार्यविधि समेत पालना नभएको प्रतिवेदनमा उल्लेख छ। समितिले प्रारम्भिक रूपमा 5वटा विषय अनुसन्धानका लागि तय गरेको थियो। जहाजको तौल र सन्तुलन, टेकअफ गति, उडान अनुमति प्रक्रिया, मानवीय पक्ष र सेफ्टी म्यानेजमेन्ट प्रणालीका विषय पहिचान गरेको छ। प्रतिवेदनमा उडान अघि जहाज 34 दिनसम्म ग्राउन्डेड गरिएको उल्लेख छ।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
सम्पूर्ण मर्मत अर्थात् सी चेकका लागि साउन 8 गते पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको 9N NAME call sign नम्बरको CRJ 200 जहाज टेक अफ गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर 18 जनाको ज्यान गएको थियो, जसमा सौर्य एयरलाइन्सका प्राविधिक तथा कर्मचारी, एक बालक र 3 जना चालक दलका सदस्य गरेर 19 जना सवार थिए। दुर्घटनामा परेका पाइलटको भने घाइते अवस्थामा उद्धार गरिएको थियो। उनी उपचारपछि घर फर्किसकेका छन्। दुर्घटना अध्ययनका लागि सरकारले रतिश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। दुर्घटनाग्रस्त जहाजको कागजी प्रक्रिया तथा सामान्य प्राविधिक परीक्षण गरेर प्रारम्भिक प्रतिवेदन तयार पारेको समितिले जनाएको छ। अन्तिम प्रतिवेदनका लागि विस्तृत प्राविधिक अनुसन्धान हुन बाँकी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सौर्य एयरलाइन्सको जहाज सी चेककै लागि गएको बताइएको थियो। कम्पनीका अध्यक्ष दीपक पोखरेलका अनुसार क्यानको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको ह्याङ्गरमा सी चेक गर्न एप्रुभल लिएकाले जहाज पोखरा पठाइएको थियो। उनका अनुसार सौर्यले जहाज बिग्रिएर मर्मत गर्न नभई नियमित रूपमा गरिने सम्पूर्ण परीक्षणका लागि पोखरा पठाएको थियो। यसअघि सौर्य एयरलाइन्सले विदेशमा लगेर जहाजको सी चेक गर्दै आएको थियो, तर स्वदेशमै सी चेक गराउँदा खर्च पनि कम लाग्ने भएकाले आफ्नै प्राविधिक र विदेशी प्राविधिक झिकाएर यहाँ गर्न लागेको थियो। जहाज मर्मत सम्भारका लागि त्रिभुवन विमानस्थलमा बुद्ध एयर, नेपाल वायुसेवा निगम र आर्मीको आफ्नै ह्याङ्गर छन्। नियामक निकाय क्यानको ह्याङ्गर भने पोखरा र नेपालगञ्जमा छन्। आफ्नै ह्याङ्गर नहुने वायुसेवा कम्पनीले त्यहीँ लगेर मर्मत सम्भार गर्छन्। आफ्नै ह्याङ्गर नभएको सौर्यले पनि क्यानसँग एप्रुभल लिएर जहाज सी चेकका लागि पोखरा लैजान लागेको बताइएको थियो। सी चेक एक व्यापक जाँच तथा मर्मत हो। सी चेक एयरक्राफ्ट अनुसार 18 देखि 24 महिनामा गरिरहनुपर्छ। यो जाँच एयरक्राफ्टमा समस्या आएपछि गरिने होइन। यसैले ठिकठाक अवस्थाको सौर्यको 9N AME विमान नियमित मर्मतका लागि जाँदै थियो। यदि समयमै यो जाँच नभए नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति दिँदैन। समस्या नआए पनि अघिल्लो पटक सी चेक गरेको समयको 18 देखि 24 महिना पुरा भएपछि गर्ने जाँच हो यो। यो जाँचमा विमानको सबै कम्पोनेन्ट, प्रणाली र संरचनाहरूको विस्तृत निरीक्षण गरिन्छ। यो जाँच विमानको सबै इन्जिन सहितका संरचनाको खोलेर चेक जाँच हुने हुनाले विमानलाई सेवाबाट बाहिर राख्नुपर्छ। प्राविधिकको जनशक्ति अनुसार यो जाँच सामान्यतया 1 देखि 4 हप्तासम्म यो काम सकिन्छ। सी चेकको समयमा प्राविधिकहरूले विमानको भित्री भागको पार्ट पूर्जाको सूक्ष्म मर्मत गर्ने प्रक्रिया हो। यस क्रममा विमानका वायर प्रणाली, संरचना, बाहिरी भाग, पाङ्ग्रा, ब्रेक, इन्जिन, ल्यान्डिङ गियर र सबै विद्युतीय प्रणालीको निरीक्षण गरिन्छ। केही समय अगाडि विमानको सम्पूर्ण मर्मत अर्थात् सी चेक गर्न पोखरा जान लागेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको नै ज्यान गयो। आफ्नै जाँचका लागि पोखरा जान लागेको 9N AME को विशेष उडान दुर्घटना हुँदा क्याप्टेन मनिष शाक्य एकजना मात्रै जीवित रहे पनि बाँकी सबैको ज्यान गयो।
मृतक 18 जना मध्ये 16 जना एयरलाइन्सकै प्राविधिक तथा कर्मचारी थिए। बाँकी 2 जना पनि एक प्राविधिकका पत्नी र छोरा थिए। जहाज दुर्घटनामा मृत्यु हुनेमा सोही एयरलाइन्स व्यवस्थापन समूहका 5 जना हुन् भने एक दर्जन दक्ष इन्जिनियर रहेका छन्। घाइते पाइलट शाक्यको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार गरिएको थियो।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।